नमस्कार सबैजनालाई यस अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ कालिका लघुवित्त वित्तीय संस्थाले आफ्नो केन्द्रीय कार्यालय तथा शाखा कार्यालयको लागि चाहिँ विभिन्न पदमा खुलाएको भ्याकेन्सीको बारेमा चाहिँ जानकारी भिडियो लिएर आएको छु। तपाईले चाहिँ यदि तपाईको चाहिँ योग्यता पुगेको छ भने चाहिँ तपाईले चाहिँ कालिका लघुवित्त वित्तीय संस्थाले खुलाएको भ्याकेन्सीमा चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यसको चाहिँ सूचना चाहिँ आज प्रकाशन गरेको थियो। तपाईले यहाँ देख्न सक्नुहुन्छ 2081 4 महिना 9 गते आज साउनको 9 गतेका दिन चाहिँ कालिका लघुवित्तले चाहिँ भ्याकेन्सीको सूचना चाहिँ प्रकाशन गरेको छ। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ के केमा खुलाएको छ भनेर। एक नम्बरमा चाहिँ यहाँ विज्ञापन नम्बर लेखेको छ, त्यसपछि सुपरभाइजरको लागि खुलाएको छ। यसमा चाहिँ 15 जना मागेको रहेछ। त्यसपछि यहाँ यसको न्यूनतम योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा 3 वर्षको अनुभव भएको वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो तहमा 4 वर्षको कार्य अनुभव भएको। यो सुपरभाइजरको लागि चाहिँ अब योग्यता के रहेछ भने तपाईले चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो। यदि तपाईको चाहिँ अब योग्यता ब्याचलर छैन, तपाईको योग्यता चाहिँ 12 छ भने तपाईले चाहिँ अब तपाई सुपरभाइजर पदको लागि दिनलाई चाहिँ तपाईले कम्तीमा तपाईले चाहिँ 3 वर्ष अनुभव गरेको हुनुपर्छ। तपाईले सुपरभाइजर भन्दा तल्लो पोस्ट पदमा चाहिँ तपाईले तल्लो पदमा चाहिँ तपाईले 3 वर्ष अनुभव गरेको हुनुपर्छ। यदि तपाईको योग्यता एसएलसी मात्रै छ भने तपाईले चाहिँ अब सुपरभाइजर भन्दा तल्लो पदमा चाहिँ तपाईले 4 वर्ष अनुभव गरेको हुनुपर्छ भनेर यहाँले भनेर चाहिँ लेखेको छ। त्यसपछि तपाईले चाहिँ यहाँ 2 नम्बरमा देख्न सक्नुहुन्छ वरिष्ठ सहायक भनेको छ। यो चाहिँ 7 जना खुलाएको छ। यसमा पनि स्नातक तह उत्तीर्ण गरेको भनेको चाहिँ तपाईले चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो। यदि तपाईको योग्यता चाहिँ +2 मात्रै छ भने तपाईले चाहिँ अब यो वरिष्ठ सहायक भन्दा तल्लो पदमा चाहिँ तपाईले 2 वर्ष काम गरेको अनुभव हुनु पर्यो। अथवा तपाईको चाहिँ अब योग्यता तपाई एसएलसी मात्रै छ भने चाहिँ तपाईले छ भने चाहिँ तपाई चाहिँ अब यो वरिष्ठ सहायक भन्दा तल्लो पोस्टमा चाहिँ तपाईले 3 वर्ष अनुभव गरेको हुनुपर्छ है। तपाईको योग्यता ब्याचलर छ भने चाहिँ तपाईलाई अनुभव चाहिँदैन। तपाईको चाहिँ अब ब्याचलर भन्दा कम योग्यता छ भने तपाईले चाहिँ अनुभव गरेको हुनुपर्छ। 2 वर्ष र एसएलसी छ भने 3 वर्ष अनुभव गरेको हुनुपर्छ है। त्यसपछि 3 नम्बरमा चाहिँ सहायकको पदको लागि खुलाएको छ। त्यसपछि यो चाहिँ 14 जना खुलाएको छ देशभरि, यो 14 जना खुलाएको छ। यसमा चाहिँ योग्यता चाहिँ कति छ, प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा चाहिँ न्यूनतम 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। यो चाहिँ अब तपाईले चाहिँ अब सहायकको लागि चाहिँ दिनलाई तपाईले चाहिँ +2 पास गरेको हुनु पर्यो। अथवा तपाईसँग चाहिँ +2 को योग्यता छैन, तपाईसँग एसएलसी को मात्रै छ भने तपाईले चाहिँ यो सहायक पदभन्दा तल्लो पदमा चाहिँ तपाईले चाहिँ कम्तीमा चाहिँ 2 वर्षको कार्य 2 वर्ष कम्तीमा तपाईले 2 वर्ष काम गरेको हुनुपर्छ है। त्यसपछि 4 नम्बर चाहिँ कनिष्ठ सहायक भनेको छ। यसमा चाहिँ 25 जना खुलाएको छ। यसमा चाहिँ तपाईलाई चाहिँ एसएलसी उत्तीर्ण वा एसई परीक्षामा कम्तीमा D+ grade, जसको मतलब चाहिँ न्यूनतम 1.60 जिपिए चाहिँ प्राप्त गरेको हुनु पर्यो। यसमा चाहिँ उमेर हदबन्दी भनेको चाहिँ 18 वर्षदेखि 35 वर्षकोले चाहिँ यहाँ दिन मिल्छ। यदि महिला हो भने चाहिँ तपाईले चाहिँ अब 40 वर्षसम्म दिन मिल्छ है। तपाईलाई 40 वर्षसम्मकोले चाहिँ दिन मिल्छ यदि तपाई चाहिँ महिला हो भने चाहिँ। त्यसै थप जानकारी भनेको छ, माथि उल्लेखित सबै पदका लागि कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। माथि खुलाएको जुन पोस्ट छ त्यसमा चाहिँ तपाईले आवेदन दिनलाई चाहिँ तपाईसँग कम्प्युटर सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको हुनुपर्छ। त्यसपछि अर्को चाहिँ सवारी चालक अनुमति पत्र भएको उम्मेदवारलाई चाहिँ ग्राह्यता दिइनेछ। तपाईसँग चाहिँ ड्राइभिङ लाइसेन्स छ भने चाहिँ तपाईलाई चाहिँ प्राथमिकता दिइन्छ भनेको छ है। त्यसपछि 2 नम्बरमा के भनेको छ भने आवेदकहरूले चाहिँ आफूले दरखास्त दिने पद खुलाइएको हस्तलिखित निवेदनसहित हालचाल खिचेको फोटो, त्यसपछि स्वयं प्रमाणित बायोडाटा, त्यस शैक्षिक योग्यता, त्यस अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ भनेको छ है। यसमा चाहिँ तपाईले चाहिँ अब हस्तलिखित भने तपाईलाई चाहिँ आफै तपाईले चाहिँ कपीमा लेखेको, व्हाइट कपीमा लेखेको, व्हाइट पेपरमा लेखेको निवेदन तपाईले पेश गर्नुपर्ने हुन्छ। त्यो सँगै चाहिँ तपाईले अर्को चाहिँ तपाईको आफ्नो पासपोर्ट साइजको फोटो भयो, त्यसपछि तपाईले चाहिँ आफ्नो बायोडाटा भयो, तपाईले सिभी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले शैक्षिक योग्यताको डकुमेन्ट राख्नुपर्ने भयो। त्यसपछि तपाईको अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउन पर्ने हुन्छ। तपाईले चाहिँ यो सबै तपाईले आफ्नो तपाईँले चाहिँ हातले एउटा निवेदन लेख्नु होला। तपाईँले चाहिँ कार्यालयमा तपाईँले चाहिँ आफ्नो कुन पदमा दिने हो त्यो खुलाएर तपाईँले चाहिँ एउटा निवेदन त तयार गर्नु होला। त्यसपछि त्यसलाई फोटो खिच्नु होला। त्यसपछि तपाईँले फोटो खिच्नु होला। त्यसपछि तपाईँले अर्को चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो पनि खिच्नु होला। त्यसपछि तपाईँ अर्को तपाईँले बायोडाटा गराउनु होला। त्यसपछि त्यो बायोडाटा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अर्को यदि तपाईँले अनुभव छ भने तपाईँ अनुभव राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेपाली नागरिकताको प्रतिलिपि भनेको छ, तपाईँले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्र राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो निवेदन तपाईँले पासपोर्ट साइजको फोटो यिनीहरू सबै चाहिँ तपाईँले यो इमेलमा चाहिँ पठाउनु पर्ने हुन्छ। तपाईँले vacancy.kalika81@gmail.com तपाईँले पठाउनु पर्ने हुन्छ है। त्यसपछि अथवा तपाईँले चाहिँ यसको केन्द्रीय कार्यालयमा भिजिट गरेर पनि तपाईँले चाहिँ आफ्नो आवेदन चाहिँ दिन सक्नुहुन्छ है। यहाँ भनिसकेको छ नेपालभन्दा बाहिर चाहिँ पढ्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ आफ्नो समकक्षता प्रमाणपत्र पनि राख्न पर्नेछ भनेको छ। त्यसपछि तोकिएको मितिभन्दा भनेको यो चाहिँ परिन है। तपाईँ चाहिँ अब यदि तपाईँले चाहिँ यो तोकेको मितिभन्दा चाहिँ पछि आवेदन दिनुभयो भने तपाईँको चाहिँ आवेदन चाहिँ तपाईँ रद्द गरिनेछ भनेको छ। त्यसपछि परीक्षा किसिम भनेको चाहिँ अन्तर्वार्ता छ। आवेदकमध्ये छोटो सूची सर्टलिस्टमा पर्न सफल उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ भनेको छ। यो चाहिँ यसले चाहिँ के भन्छ, यदि तपाईँ सर्टलिस्टमा पर्नुभयो भने चाहिँ तपाईँ अन्तर्वार्ताको लागि चाहिँ तपाईँलाई चाहिँ बोलाइनेछ भनेको छ र सहभागी गराइनेछ भनेको छ, सहभागी गराइनेछ भनेको छ है। तपाईँहरूले चाहिँ आवेदन दिने अन्तिम मिति चाहिँ 2081 4 महिना 23 गते, तपाईँ चाहिँ साउनको 23 गतेसम्म चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ। त्यसपछि तपाईँ चाहिँ यसको कार्यालय नाम यहाँ छ, त्यसपछि फोन नम्बर हुन्छ, तपाईँले केही कुरा सोध्नु पऱ्यो भने यसमा सोध्न सक्नुहुन्छ। तपाईँले चाहिँ आवेदन दिनलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने एउटा निवेदन दिनु होला। तपाईँले चाहिँ आफ्नो एउटा निवेदन लेख्नु होला। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँले कुन पदमा दिने त्यो पद चाहिँ खुलाउनु होला। तपाईँले चाहिँ कालिका लघुवित्त वित्तीय संस्थाले चाहिँ खुलाएको भ्याकेन्सीको जानकारी चाहिँ यति नै छ। तपाईँहरूलाई चाहिँ म निवेदनको चाहिँ फर्मेट देखाउँछु। तपाईँलाई चाहिँ मैले खोजेर एउटा फर्मेट चाहिँ रेडी गरिदिएको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ यस्तै किसिमको लेख्नु होला। तपाईँलाई अब तपाईँ आफैले लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो पनि कपी गर्न सक्नुहुन्छ है। तपाईँले यस्तै किसिमको यो चाहिँ म तपाईँलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले चाहिँ यस्तै किसिमको चाहिँ निवेदन चाहिँ तपाईँले चाहिँ व्हाइट पेपरमा चाहिँ तपाईँले लेख्नु होला। तपाईँले हातले तपाईँले चाहिँ कुन पोस्टमा चाहिँ तपाईँले आवेदन दिने हो त्यो लेख्नु होला। जस्तै यहाँ मैले कनिष्ठ सहायक लेख्छु, तपाईँ सहायक मात्रै लेख्न सक्नुहुन्छ, तपाईँ सुपरभाइजर पनि लेख्न सक्नुहुन्छ यहाँ कनिष्ठ सहायकको ठाउँमा चाहिँ। त्यसपछि तपाईँ चाहिँ यो डेट भइहाल्यो सेम। त्यसपछि तपाईँले चाहिँ अब तपाईँले आफ्नो पोजिसन कुन हो तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो कनिष्ठ सहायक छ, तपाईँले कुन पोस्टमा दिने हो कुन पदमा दिने हो त्यो राख्ने होला। त्यसपछि त्यहाँ विज्ञापन नम्बर हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि यो सहायकको लागि विज्ञापन नम्बर यो छ, त्यसपछि कनिष्ठ सहायकको लागि यो विज्ञापन यो छ, वरिष्ठ सहायकको लागि विज्ञापन नम्बर यो छ, तपाईँले त्यो लेख्नु होला है। अरू चाहिँ तपाईँले यस्तै कपी गर्दा पनि हुन्छ। त्यसपछि तपाईँले आफ्नो नाम लेख्नु होला, त्यसपछि ठेगाना लेख्नु होला, त्यसपछि हस्ताक्षर गर्नु होला, तपाईँले आफ्नो सिग्नेचर गर्नु होला। यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ म तपाईँलाई चाहिँ यस्तो किसिमको बनाउनु होला भनेर तपाईँलाई चाहिँ सिकाएको मात्रै हो। तपाईँले चाहिँ आफ्नो तरिकाले गर्न सक्नुहुन्छ, योभन्दा राम्रो गर्न सक्नुहुन्छ है तपाईँले। अब चाहिँ म तपाईँलाई चाहिँ सिभी बनाउने तरिका सिकाउँछु है। तपाईँले चाहिँ सिभी बनाउनलाई चाहिँ तपाईँले चाहिँ क्रोममा जानु होला। त्यसपछि तपाईँ सर्च बक्समा गएर तपाईँ सजिलो सिभी भनेर चाहिँ सर्च गर्नु होला है। त्यसपछि तपाईँले फर्स्टमा वेबसाइटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले एकपल्ट यहाँ रजिस्टर गरिदिनु होला है। रजिस्टर गरिदिनु रजिस्टर। त्यसपछि तपाईँले चाहिँ आफ्नो यहाँ नाम लेख्न सक्नुहुन्छ है। पहिला पहिला एबाउटमा जानु होला, तपाईँ आफ्नो नाम लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ डेजिग्नेसन भनेको छ, यसमा चाहिँ तपाईँ अहिले के हुनुहुन्छ, तपाईँको चाहिँ तपाईँ टिचर हुन सक्नुहुन्छ, तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ, त्यो चाहिँ लेख्नु होला। छैन भने तपाईँ खाली लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो एड्रेस लेख्नु होला, तपाईँको सिटी लेख्नु होला, त्यसपछि तपाईँले आफ्नो इमेल लेख्नु होला, त्यसपछि तपाईँले आफ्नो यहाँ फोन नम्बर लेख्नु होला है। तपाईँको फोन नम्बर कुन हो त्यो लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ के आफ्नो बारेमा चाहिँ के लेख्न सक्नुहुन्छ, नोटोले समरीमा लेख्न सक्नुहुन्छ, आफ्नो बारेमा चाहिँ समरीमा लेख्न सक्नुहुन्छ। त्यसै तपाईँको चाहिँ एजुकेसन के के छ तपाईँको अब लेख्न सक्नुहुन्छ, तपाईँ स्कुल नाम लेख्न सक्नुहुन्छ, तपाईँको डिग्री कुन हो, त्यसपछि सिटी कुन हो, त्यसपछि कहिले सुरु गर्नुभयो त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि एक्सपिरियन्समा चाहिँ तपाईँले चाहिँ अब तपाईँले कुन जबमा काम गर्नुभएको, त्यस तपाईँ कुन संस्थामा काम गर्नुभएको त्यो संस्थाको नाम लेख्नु होला। त्यसपछि लोकेसन यहाँ कहाँ गर्नुभएको त्यो सबै लेख्न सक्नुहुन्छ। कुनै प्रोजेक्टमा काम गर्नुभएको छ भने प्रोजेक्टको नाम लेख्न सक्नुहुन्छ। तपाईँसँग कुनै स्किल छ भने स्किल लेख्न सक्नुहुन्छ। जस्तै कम्प्युटर छ भने कुन लेभलको छ त्यो लेख्नु होला। तपाईँको एचिभमेन्ट तपाईँले चाहिँ केही कुरा पाउनु भएको छ, आफ्नो एचिभमेन्टहरू लेख्न सक्नुहुन्छ है।
ट्रेनिङ, तपाईँले कुनै ट्रेनिङ लिनु भएको छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले चाहिँ अवार्ड, कुनै अवार्ड पाउनु भएको छ भने त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ ल्याङ्ग्वेज छ भने त्यो गर्न सक्नुहुन्छ। यसरी गर्नु होला। तपाईँले चाहिँ यसरी फिल गर्नु होला। मैले चाहिँ एक एक गरेर चाहिँ सिकाएको छैन, भिडियो लामो हुन्छ भनेर। यदि तपाईँलाई चाहिँ यो सिभी गराउने चाहिँ फुल भिडियो चाहिन्छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। म तपाईँहरूको लागि चाहिँ अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई सिभी बनाउने चाहिँ फुल भिडियो लिएर आउनेछु। यदि चाहिन्छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला है। तपाईँले चाहिँ भर्न जानिहाल्नुहुन्छ, तपाईँले सजिलो छ। तपाईँले यहाँ जे जे माग्छ तपाईँले त्यही भर्दै जानु होला। तपाईँको चाहिँ सिभी रेडी भइहाल्छ। यदि तपाईँलाई चाहिँ यो टेम्प्लेट मन परेन भने तपाईँले चाहिँ टेम्प्लेट चेन्ज गर्न सक्नुहुन्छ है। यहाँ टेम्प्लेट यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, नत्र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ प्रोफेसनलमा छ, तपाईँलाई जुन टेम्प्लेट मनपर्छ त्यो गर्नु। जस्तै बेसिकमा यस्तो देखिन्छ, त्यसपछि तपाईँले चाहिँ कलेजमा यस्तो देखिन्छ, त्यसपछि मोडर्नमा यस्तो देखिन्छ, त्यसपछि क्रिएटिभमा यस्तो देखिन्छ, एक्जिक्युटिभमा चाहिँ यस्तो देखिन्छ। त्यसपछि अब म चाहिँ मोडर्नमा राखेँ, यो चाहिँ मलाई राम्रो लाग्यो। तपाईँले चाहिँ आफ्नो सिभी रेडी गरेपछि तपाईँले चाहिँ यो डाउनलोड रेज्युम भन्ने छ, यसमा क्लिक गर्नुहोला। यो चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो इमेल खोल्नु होला है। तपाईँले चाहिँ आफ्नो इमेल खोलेपछि तपाईँले चाहिँ कम्पोज भन्ने ठाउँमा चाहिँ क्लिक गर्नु होला। तपाईँले चाहिँ जसरी तपाईँले चाहिँ इमेल गर्नुहुन्छ त्यो ठाउँमा जानु होला। त्यसपछि तपाईँले कम्पोज भन्नेमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ मेल केमा गर्नुपर्ने हुन्छ नि, तपाईँले कुमा गर्ने भने चाहिँ तपाईँले चाहिँ भ्याकेन्सी यहाँ आइसक्यो है। भ्याकेन्सी तपाईँले चाहिँ यो vacancy.kalika81@gmailमा चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सब्जेक्टमा चाहिँ सिम्पल किसिमको चाहिँ सेन्टेन्स लेख्नु, जस्तै कि मैले एप्लिकेसन फर ट्रेनिङ एसिस्टेन्ट भनेपछि त्यसपछि तपाईँले आफ्नो नाम लेख्नु होला। त्यसपछि तपाईँले तल चाहिँ तपाईँले यस्तो किसिमको लेख्नु होला है। तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ मैले एउटा सिम्पल लेखेको छु। आइएम चाहिँ तपाईँको चाहिँ जब टाइटल भनेको छ ट्रेनिङ एसिस्टेन्ट लेखेँ। तपाईँको कुन हो पोजिसन त्यो अनुसार लेख्नु होला है। तपाईँको कुन पोजिसनको हो त्यो अनुसार लेख्नु होला। एट कम्पनी भन्छ, एट कुन कम्पनी हो यो, कालिका लघु वित्त वित्तीय संस्था भनेको छ, वित्तीय संस्था लेखेँ। यति लेखेपछि त्यसपछि तपाईँले अरू भइहाल्यो है। तपाईँले यो यस्तै किसिमको लेख्नु होला। अब तपाईँले के के डकुमेन्ट एट्याच गर्नुभएको छ त्यो डकुमेन्ट तपाईँले नाम लेख्न सक्नुहुन्छ। त्यसपछि thank you for consider my application यस्तो लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो नाम लेख्नु होला, त्यसपछि तपाईँको फोन नम्बर लेख्नु होला, त्यसपछि तपाईँले आफ्नो इमेल लेख्नु होला। त्यो एट्याचमेन्ट भने यो लेख्नु। त्यसपछि तपाईँले आफ्नो यति गरेपछि तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ एक एक गरेर चाहिँ तपाईँले राख्नु होला है। पहिला चाहिँ तपाईँले कभर लेटर राख्नु होला। यहाँ सेकेन्डमा परेछ, तपाईँले चाहिँ कभर लेटर राख्नु होला पहिला। यो चाहिँ तपाईँले कभर लेटर चाहिँ माथि लेख्नु होला, मैले तल झुकेर मेरो तल भएको रहेछ। तपाईँले चाहिँ कभर लेटर फर्स्टमा लेखिदिनु होला, माथि पनि कभर लेटर फर्स्टमा लेखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ एट्याच फाइलमा जानु होला। त्यसपछि तपाईँले चाहिँ अब तपाईँले चाहिँ आफ्नो हातले लेखेको त्यो निवेदन चाहिँ तपाईँले यहाँ इन्सर्ट गर्नु होला। त्यसपछि तपाईँले अर्को पनि गर्नु होला, त्यो भनेको तपाईँको चाहिँ सिभी। त्यसपछि तपाईँले अर्को चाहिँ तपाईँले के चाहियो, तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो पनि राखिदिनु होला है। त्यसपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो पनि राखिदिनु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकता पनि राखिदिनु होला है। तपाईँले नागरिकताको अगाडि र पछाडि पनि राखिदिनु होला। तपाईँले चाहिँ आफ्नो कुन पोस्टको लागि तपाईँलाई कुन योग्यता चाहिन्छ त्यसको चाहिँ तपाईँले सम्पूर्ण डकुमेन्ट राखिदिनु होला है। तपाईँले अब ट्रान्सक्रिप्ट भयो, क्यारेक्टर सबै राखिदिनु होला। तपाईँले चाहिँ सबै एट्याच गरेपछि तपाईँले एकचोटि चेक गर्नु होला है। त्यसपछि तपाईँले सेन्डमा क्लिक गर्नु होला। म चाहिँ यो सेन्ड गरिनँ किनभने मैले चाहिँ यो चाहिँ मैले तपाईँलाई सिकाउन लागि गरेको हो। यसमा चाहिँ सबै ऱ्यान्डम डकुमेन्ट छ, त्यसैले म चाहिँ सेन्ड गरिनँ है। त्यसपछि तपाईँले सेन्ड गरेपछि तपाईँले चाहिँ मोबाइल अथवा ल्यापटपमा जहाँ पनि तपाईँले सेन्डमा गएर चेक गर्न नभुल्नु होला है, तपाईँको इमेल गयो कि नै भनेर। तपाईँको इमेल गयो पनि तपाईँको यस्तो किसिमको देखिन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। अनि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। धन्यवाद।